नमस्ते अनि नमस्कार अनि हार्दिक स्वागतसँगै अभिवादन टक्राउन चाहन्छु। टिभी संसार.कममा तपाईँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म कबिराज दुब्राकोटी साइलाको तर्फबाट आज हामीसँग विशेष गरेर हामी टिभी संसार.कममा हामी विशेष गरेर विभिन्न राजनीतिक विषय र विभिन्न कला र गलासँगै र विभिन्न हामी विभिन्न मनोरञ्जनका साथमा तपाईँहरूमाझ उपस्थित हुने गर्दछौँ। र आज त्यसै क्रममा आज हामीसँग एकजना नवउदयमान अत्यन्तै स्वरका धनी आज हामीसँग गायक कमल परियारज्यूसँग हामी केही उहाँसँग छोटो मिठो कुराकानी गर्नेछौँ। आज हामी विशेष गरेर महाराष्ट्र मुम्बईको गोराई को मन्दिरमा आज घुम्न आउँदा उहाँसँग भएको छोटो भेटले हामीलाई एकछिन उहाँहरूसँग छोटा मिठा कुराकानी गरौँ भनेर हामी उहाँहरूसँग कुराकानी गर्नको लागि तयार भइरहेका छौँ। र विशेष गरेर जति पनि आदरणीय दर्शक तथा महानुभावहरूले हेर्दै हुनुहुन्छ, सम्पूर्णले हाम्रो संसार टिभी.कमलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र यसका साथसाथै कमल कुमार परियारज्यूलाई हामी स्वागत गर्ने तयारीमा छौँ र स्वागत छ कमलजी।
धन्यवाद, thank you so much पनि भन्न चाहन्छु। यो टिभी संसार.कम हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण आम दर्शकबिनहरूलाई साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
विशेष गरेर तपाईँको साङ्गीतिक यात्रा सुरु गर्नुभएको छ, साङ्गीतिक यात्रा र अहिलेसम्म साङ्गीतिक यात्रा सुरु गर्ने क्रममा तपाईँलाई कस्तो मतलब रमाइलो भएको छ कि कस्तो एउटा चाहिँ तपाईँहरूलाई कस्तो तरिकाले अहिले म चाहिँ साङ्गीतिक यात्रातिर लागिसकेपछि मलाई चाहिँ एकदम खुसी लागेको छ भन्ने भएको छ कि कस्तो निराशमा हुनुहुन्छ कि के हुनुहुन्छ? मैले सायद तपाईँहरूसँग यो दोस्रो पटक इन्टरभ्यू लिँदैछु।
सर्वप्रथम तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो, यसको लागि पुनः पनि फेरि धन्यवाद भन्न चाहन्छु। यो साङ्गीतिक क्षेत्र भन्ने हो भने अलि गाह्रै नै छ, तर भन्ने हो भने सजिलो पनि छ, गाह्रो पनि छ। तर मैले धेरै गीतहरू बजारमा ल्याएँ, सम्पूर्ण दर्शकहरूले माया पनि गरिदिनु भएको छ। एकदम दर्शकहरूले माया गरेको साथमा एकदम खुसी नै छु भन्नुपर्छ, किनभने म पनि भर्खर भर्खर साङ्गीतिक क्षेत्रमा हिँड्दैछु। अझै मैले पुरा बुझ्न बाँकी छ, कस्तो हुन्छ के हुन्छ त्यो।